Lap 12. Lap pace 5 minutes 31 seconds. Total 53 minutes 40 seconds. 12 kilometers.
ल साथीहरू, अब चाहिँ आजको रनिङ इभिनिङ छ। आज अलिकति चाँडै ट्रेनिङ सकेर आइएको थियो। चाहिँ अब लगभग कति 9 के हुन्छ कि 11 के हुन्छ, रेडी भइसक्यो। अब जानलाई सुरु भयो मेरो। उफ। ल साथीहरू, इभिनिङ रनिङ थियो भनौँ न होइन। आज खासै त्यस्तो त होइन, मोडरेट रनिङै भयो। लगभग कति मेरो टार्गेट चाहिँ 10 टु 11 के थियो, तर मैले एडिसनल नै गरेँ, लगभग 12 किलोमिटर चाहिँ प्लस गरियो। जहिले पनि म रनिङमा चाहिँ रनिङ बेस नै छ मेरो, प्रायः जसो एथलेटिक्स भएको हिसाबले गर्दाखेरि वेट गेन होइन, म शरीर चाहिँ मेन्टेनतिर जहिले लागेको हुन्छु। किन भन्दाखेरि वेट गेन गर्ने भने मैले प्रायः जिमतिर ध्यान दिन्थेँ होला। बडी मास इन्डेक्सलाई चाहिँ मैले लेभलमा राख्नु खोजेको छु। साथीहरू, तपाईँहरू पनि आफ्नो बडी मास इन्डेक्स चाहिँ बिएमआई भन्छ, त्यो चाहिँ एकदम स्ट्यान्डर्डमा राख्नु होला। डब्लुएचओको अनुसार चाहिँ हाम्रो बिएमआई चाहिँ 18 टु 24मा रहनुपर्छ। 18 टु 24 भयो भने तपाईँ वेट स्ट्यान्डर्डमा हो, र 24देखि तपाईँको 29सम्म गयो भने ओभर वेट भन्छ, र 39सम्म पुग्यो भने तपाईँ ओबेसिटी भन्छ, डिजिज एज अ डिजिज। यो it's very danger. यो हिसाबले गर्दाखेरि जहिले पनि बिएमआई कन्ट्रोल राख्नु होला। असल खानपिन र जीवनशैलीलाई हामीले जहिले पनि अपनाउनु पर्ने हुन्छ। यद्यपि पनि keep stay, keep rock, keep healthy है त साथीहरू। Bye bye, have a good day.